मान्छेले भन्छ नि त यो दिमागको दबाई खान्छ यस्तो, यो त पागल हो,
ल त साथीहरू, लथालिङ्ग यहाँभित्र त्यस्तै लथालिङ्ग छ। आफ्नो खुसी इम्पोर्टेन्ट छ कि अरूको खुसी इम्पोर्टेन्ट छ?
यस्तोसम्म भइदिन्छ कि डिसिजनै लिन सक्दैन नि त।
मेरो त्यहाँ त सुन्ने छ त यस्तरी।
हामीले चाहिँ आफ्नो परिवारहरूको लागि चाहिँ केही सोचिरहेको छौँ।
यतातिर टाढा।
हजुर जुन सिचुएसनमा हुर्किनु भयो त्यो सिचुएसनमा हामी हुर्केनौँ कि। फाइनली कलर पनि हुँदैछ है साथीहरू आज।
Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा। साथीहरू, दसैँ कतिको लाग्दैछ? हामीलाई पनि दसैँ लाग्दैछ साथीहरू। अब हाम्रो वर्ष दिनमा एकचोटि आउने चाडपर्व होइन, हामी नेपालीले कति धुमधामसँग मनाउँछौँ होइन। त्यो भएर चाहिँ एकदम धेरै माहौलै एकदम धेरै खुसियाली खुसियाली माहौल देखिन्छ कि साथीहरू। सबैतिर सबैजनाले आफ्नो आफ्नो तयारी गर्न लाग्नु भएको हुन्छ होइन। अब आउना पाहुनाहरू टाढा टाढादेखि आउनुहुन्छ, घरमा कति रमाइलो हुन्छ साथीहरू। अब मान्छेहरू हामी त अब घर यहाँ हुन्छ, कता कता गएको हुन्छौँ, छरिएर बसेको हुन्छौँ आफ्नो कामले व्यस्तताले गर्दाखेरि। अब यो दसैँमा चाहिँ हामी के गर्छौँ त, सबै चाजोपाजो मिलाएर आफ्नो घर कता छ, आफ्नो परिवार कता छ भनेर खोज्दै हिँड्ने, आफ्नो परिवारसँग रमाउने कोसिस गर्छौँ नि त। त्यो भएर चाहिँ एकदम धेरै मजा मजा लाग्छ साथीहरू। दसैँ र तिहार चाहिँ मलाई यति मनपर्छ नि, तिजभन्दा पनि स्पेसल मलाई दसैँ र तिहार मनपर्छ कि साथीहरू। अझै स्पेसल त तिहार, ओ my God, तिहारमा झन् चारैतिर झिलिमिली, चारैतिरको त्यो डेकको आवाजहरू, चारैतिर सबैजना छरिएर नाच्नु भएको हुन्छ, झिलिमिली वाउ, यता हेर्दा नि झिलिमिली, उता हेर्दा नि झिलिमिली, पटाका पड्किन्छ, ओ my God. अनि तपाईँहरूलाई चाहिँ तिज दसैँ तिहारमा चाहिँ कुन चाहिँ चाडपर्व मनपर्छ साथीहरू, कमेन्ट चाहिँ गर्नु होला ट्याक्क पारेर। अब मेरो बुढोको नि सोधौँ है। ए, मेरो बुढोको यतातिर काम चलिरहेको छ, दाउरा सुकाउँदैछौँ साथीहरू हामीले। बेबे, तपाईँलाई यो तिनवटा चाडपर्वमा कुन चाहिँ बेस्ट लाग्छ
दुईटा दसैँ र तिहार
हो, फेभरेट?
फेभरेट भन्नाले त्यसमा कस्तो के साथीहरू भाइब चाहिँ छुट्टै हुने के। लाइक अब हुन्छ नि त मान्छेहरू अब तिजमा पनि त्यति मतलब गर्दैनन्, अरू चाडपर्वमा पनि त्यति मतलब गर्दैनन्, तर दसैँ र तिहारमा चाहिँ मान्छे देश विदेशमा हुनुभएको मान्छेहरू पनि आउनुहुन्छ नि त, माहौलै एकदम धेरै खुसी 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 खुसीवाला हुन्छ के। त्यही भएर चाहिँ I like Dashain र तिहार। अनि जताकतै हेऱ्यो रमाइलो, त्यत्तिकै रमाइलो लागिरहेको हुन्छ कि, किनकि हरेक मान्छे खुसी भएर हिँड्छन् होला नि, त्यही भएर होला के। यता हेऱ्यो खुसी देख्छौँ, उता हेऱ्यो खुसी देख्छौँ, हामी आफै पोजिटिभ भइहाल्छौँ के। हरेक घरको माहौल एकदम धेरै नै खुसी हुन्छ होला, कुनै कुनै घरमा एकदम धेरै नै प्रेसर, तनाव, टेन्सनहरू हुन्छ होला, त्यो कुरा बेग्लै छ होइन। आज नभए अर्को साल रमाइलो होला, यो साल नभए होइन। तर साथीहरू दसैँ र तिहार भनेको चिज चाहिँ यस्तो रहेछ कि तपाईँ जताकतै हेर्नुहोस् के, कुनै पनि गाउँमा हेर्नुहोस्, कुनै पनि सहरमा हेर्नुहोस्, छुट्टै खालको चहलपहल भइरहेको हुन्छ, छुट्टै खालको रमाइलो भइरहेको हुन्छ, हरेक मान्छेको मनमा खुसी हर्षले छाइरहेको हुन्छ, हरेक मान्छेको मुहारमा खुसी हुन्छ होइन। त्यो कुरा देख्दाखेरि चाहिँ एकदम धेरै नै खुसी लाग्छ कि साथीहरू। त्यही भएर चाहिँ दसैँ र तिहार जति ठुलो चाड चाहिँ केही नै लाग्दैन, प्लस त्यो जति राम्रो चाड चाहिँ केही पनि लाग्दैन साथीहरू।
बेस्ट साथीहरू। अब त्यही भएर हामी पनि आफ्नो माहौलहरू तताउँदैछौँ। आज हामीले बिहान बिहानमा यहाँ घरमा दाउराहरू यसरी झिकेर चाहिँ दाउरा सुकाउँदैछौँ। दाउरा किन सुकाउँदैछौँ भनेर तपाईँहरूले अब भोलि पर्सिको भिडियोमा चाहिँ थाहा पाउनुहुन्छ साथीहरू।
दसैँ पनि आयो, त्यही भएर पनि हो। प्लस अब हामीले चाहिँ आफ्नो परिवारहरूको लागि चाहिँ केही सोचिरहेको छौँ होइन। जतिजना पनि हाम्रो परिवारहरू हुनुहुन्छ, चाहे देशबाट आउनुभएको होस्, चाहे विदेशबाट आउनुभएको होस् होइन, जतासुकैबाट आए पनि योचोटि चाहिँ एकदम अलिकति स्पेसल वेमा चाहिँ रमाइलो गरौँ भन्ने हिसाबले चाहिँ गर्दैछौँ। अब एक दुई दिनमा थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले।
अब अर्को साल के हुन्छ कसो हुन्छ थाहा छैन साथीहरू होइन। त्यो भएर चाहिँ अब यो साल यसरी राम्रोसँग मनाऊँ न त सबैसँग भनेर चाहिँ सोचिरहेको छौँ। त्यो हिसाबले हो। दाउरा चाहिँ यहाँ छ आधी, दाउरा यतातिर छ आधी, दाउरा सुकाउने टक्क पारेर। अब दाउरामा बनाएर खाएकोको त्यो टेस्ट नै छुट्टै हुन्छ नि त ग्यासमा त, अब जता पनि बनाएर खाइन्छ। त्यो भएर चाहिँ अब दाउरा पनि हामीले अचेल धेरै भयो नि त बालेकै छैनौँ। यो गर्मी महिनाभरि मैले दाउरा नै बालेन, दाउरा यत्तिकै राखेको। कहिलेकाहीँ अब आउन पाउन आउँदा उहाँहरूले चाहिँ अब दाउरामा बनाएको खाऊँ न मासु भनेर भन्नुहुन्छ होइन। त्यही भएर चाहिँ उहाँहरूको इच्छाको लागि मैले दाउरामा बनाएर खुवाइदिन्छु, नभए त मैले घरको लागि चाहिँ दाउरा यसरी बालेको छैन साथीहरू। गर्मी यति हुन्छ, दाउरा त्यो आगो अगाडि बस्नै सकिन्न कि, त्यो भएर हो। तर अब रमाइलो गर्दा चाहिँ अब दाउरामा बनाउनु पऱ्यो नि त, चाहे गर्मी होस् चाहे जेसुकै होस्, रमाइलोको माहौलले गर्दाखेरि आगोको तातोले पनि छुन्न के साथीहरू। त्यो भएर चाहिँ दाउरा सुकाउँदैछौँ हामीले मस्त पारेर दाउरामा बनाएर खाने भनेर होइन। यति धेरै दाउरा हेर्नु साथीहरू, दाउरै दाउरा। यहाँ चाहिँ काट्दैछ मेरो बुढोले, हेर्नु यहाँ। साथीहरू, म चाहिँ मेरो बुढोलाई एउटा क्वेसन सोध्छु है। बेबी, गर्मी भएन?
अब के हाल्नु त
भयो क्या, धेरै दाउर नगराउनु, अब त्यति भए पुग्छ।
भएछ। अब यति एउटा चिरम
ए घाम हेर्दा एकछिन बस्नु न, म तपाईँसँग एउटा कुरा गर्छु कि।
के कुरा
बैठो पहिला। तपाईँलाई यसरी हेरेर चाहिँ मेरो मनमा एउटा कुरा खट्क्यो कि जिन्दगीमा आफ्नो खुसी इम्पोर्टेन्ट छ कि अरूको खुसी इम्पोर्टेन्ट छ?
के कुरा आफ्नो,
कसरी?
किनभनेपछि हामीले कहिले पनि अरूलाई खुसी बनाउन सक्दो रहेनछौँ कि साथीहरू। यस्तो रहेछ कि लाइफ भनेको चाहिँ उनीहरू त के कुरामा खुसी हुन्छ, के कुरामा खुसी हुन्छ क्या, हामीलाई त्यो कुरामा थाहा हुँदैन नि त। हाम्रो खुसी हामीलाई थाहा हुन्छ नि त, उनीहरूको खुसी त अनलिमिटेड हुन्छ, अनगन्ती हुन्छ नि त। कि उनीहरू केमा खुसी छ, कसमा खुसी छ भन्ने कुराहरू हामी बुझ्न पनि सक्दैनौँ कि। र अनि हामीले जुन कुरामा खुसी छौँ उनीहरूलाई त्यो कुरामा खुसी हौ पनि भन्न सक्दैनौँ कि, किनकि के थाहा तिनीहरू अरू बेग्लै कुरामा को खुसी छन् कि होइन। त्यही भएर हामी अरूलाई खुसी बनाउन थाल्यौँ भने त सधैँ दुःखी हुन्छौँ बेबीहरू, किनकि यो कुरा हामीले भोग्दै पनि आयौँ र सिक्दै पनि आयौँ र यो कुरा बुझ्दै पनि आयौँ। इभन हाम्रो भ्युवर्सहरू जति पनि हाम्रो नेपाली फ्यामिलीहरू हुनुहुन्छ उहाँहरूलाई पनि थाहा छ कि अरूलाई खुसी बनाउन कहिले सकिँदो रहेछ भन्ने कुरा बुझिसक्नु भएको छ कि उहाँहरूले। त्यही भएर आफ्नो खुसी हेऱ्यौँ भने हामी खुसी भयौँ भने त अरू त त्यसै सामेल भइहाल्छ नि त खुसीमा खुसी होइन। त्यही भएर अरूलाई पहिला खुसी बनाएर आफू खुसी हुनुभन्दा आफू खुसी भएर अरूलाई खुसी बनाउनु राम्रो के होइन। त्यही भएर अब कहिले पनि हामीले चाहिँ लाइफमा यो गल्ती गर्नु हुँदैन कि अरूलाई खुसी पार्छौँ त्यसको खुसी नै हाम्रो सबै कुरा, त्यस्तो गरेर त कहिल्यै हुँदो रहेछ क्या।
तपाईँहरूले चाहिँ अब पहिलाभन्दा धेरै चेन्ज देखिसक्नु भएको छ मेरो बुढामा होइन। यदि हामी चाहिँ समयमा त्यो औषधि गर्न जान्थेनौँ, डक्टरसँग हामी सल्लाह गर्न जान्थेनौँ, डक्टरलाई भेट्न जान्थेनौँ भने त अहिले के हुन्थ्यो के हुन्थ्यो होला, हो कि नै? 100मा 50% डक्टरको हात छ भने 50% आफ्नो पनि हात हुन्छ कि। औषधिको मात्रै भरमा कहिले पनि जिन्दगी चल्दैन नि त।
किन भनेपछि ममा यस्तो भएर रहेछ भनेपछि डक्टरबाट आधा सल्लाह पाइसकेपछि हामीले अब के गरेर आफूलाई सन्चो गराउने, कसरी त्यो बाटोमा नहिँड्ने, कसरी त्यो बाटोदेखि अलिकति टाढा जाने, कसरी आफू त्यो कुराबाट मुभ अन हुने भन्ने कुरा डक्टरले सिकाउनुहुन्छ। त्यसपछि हामी 50% त्यसरी सन्चो हुन्छौँ। अनि 50% भनेको चाहिँ डक्टरको सल्लाह अनि डक्टरको त्यो जुन दबाईहरू चलाउनुहुन्छ 50-50 मिलेर 100% भएर चाहिँ हामी स्वस्थ हुन्छौँ कि। त्यही भएर अब पहिलाभन्दा म चाहिँ धेरै बेटर पनि भएको छु, धेरै कुराहरू सोच्न सक्ने पनि भएको छु। किनकि पहिला अब मलाई धेरै कुराहरू पऱ्यो भने चाहिँ म अब पुरा मुटु भुटभुट गर्ने, अनि त्यसपछि दिमागले पुरा सहन नसक्ने, तात्तिने, आत्तिने, अनि त्यसपछि लुक्ने, त्यस्तो टाइपको थियो मेरो स्वभाव भनेको।
आत्तिने।
अब अहिले केही पनि कुराहरू गरौँ, केही पनि कुराहरू स्टार्ट गरौँ न त भनेपछि मैले अब जुन दिनदेखि त्यो म्यामको दबाईहरू खाएँ, म्यामको सल्लाहहरू पाएँ, इभन मेरो बुढीको साथ सपोर्ट पाएँ, त्यसपछि मैले धेरै कुराहरू आफूले आफूमा पनि चेन्ज गरेको छु। इभन मसँग बस्ने मेरो बुढीलाई पनि थाहा छ होला म कति कुरामा चेन्ज भएको छु, कति कुरामा चेन्ज भएको छैन भनेर होइन। त्यही भएर मान्छेले भन्छ नि त यो दिमागको दबाई खान्छ यस्तो, यो त पागल हो, हलानो फलानो, यो सोच्ने मात्रै कुरा हो कि साथीहरू। अब यो के कसैलाई पत्थरी भएछ भने त्यो पत्थरीलाई ठुलो मानिदिने होइन नि त। हरेक मान्छेको केही न केही रोगहरू हुन्छ, हरेक मान्छेको केही न केही पीडाहरू हुन्छ। यो होइन नि त हजुर जुन सिचुएसनमा हुर्किनु भयो त्यो सिचुएसनमा हामी हुर्केनौँ कि, हामी जुन सिचुएसनमा हुर्क्यौँ त्यो सिचुएसनमा तपाईँहरू हुर्किनु भएन कि। त्यही भएर घरमा गरिने व्यवहारहरू, घरमा गरिने त्यो कुराहरूले पनि धेरै इफेक्ट गर्छ कि केटाकेटीलाई। त्यही भएर कहिल्यै पनि अब आजभोलिको जमानामा भन्ने चलन छ नि त कि केटाकेटीहरूलाई झगडा नदेखाउने, अनि बाबाआमाको त्यो ठुल्ठुलो कुराहरू नदेखाउने, ठुल्ठुलो शब्दहरू प्रहार नगर्ने होइन, अनि त्यसपछि त्यो नराम्रो व्यवहारहरू नगर्ने भनेर त्यही भएर भन्छ नि त। अनि त्यही भएर नै हो कि आफ्नो छोराछोरीलाई यदि स्ट्रङ बनाउनु छ भने पहिल्यैदेखि नै आफूले त्यो कुराहरूलाई आफू जुन कुरामा भोग्यो त्यो कुरा नभोगाउने के। यो मानसिक रोगहरू पनि त्यस्तै नै रहेछ कि साथीहरू। यदि हामीले यसलाई लापरवाही गर्दै गयौँ भने हामी धेरै डिप गइदिँदो रहेछौँ के। त्यही भएर हामीले केही सोच्न पनि सक्दैनौँ, केही गर्न पनि सक्दैनौँ होइन। अब जुन दिनदेखि अहिले मैले दबाई खान लागेको केही नभयो भने 8-9 महिनाभन्दा बेसी हुन लागिसक्यो साथीहरू। गएको सालदेखि हो मेरो बुढीले मलाई हस्पिटल लगेर त्यो कन्टिन्यू गर्न लागेको दबाई, कहाँ लगेर जाने, के गरेर जाने। मलाई त्यति बेला त मैले यस्तो डर लाग्थ्यो कि होइन, हस्पिटलमा गयो भने कोहीले मलाई चिनेको मान्छे छ भने त ए यो त पागल हो क्या भन्छ कि भनेर मैले मेरो बुढीहरूलाई यतातिरको हस्पिटलमा पनि नलाने भनेको के। मेरो बुढीले कहाँ कुनाको हस्पिटलमा लगेर गएको छ। तर thank God त्यहाँको म्याम एकदमै राम्रो हुनुहुँदो रहेछ। उहाँले चाहिँ एकदमै मलाई एकदमै के भित्री मनदेखि बुझ्ने, अनि त्यसपछि पुरा काउन्सिलिङ गर्ने, अनि त्यसपछि त्यो हरेक कुराहरू गर्ने, अनि बिरामीमा के पीडा छ त त्यो कुराहरू बुझ्ने, त्यस्तो हुन्छ क्या।
काउन्सिलिङ राम्रो गर्नुहुन्छ।
त्यही भएर
हामीले अचेलको जुन हामीमा भित्रभित्र घटिरहेको छ नि कुराहरू, हामीले हाम्रो युट्युब फ्यामिलीलाई त्यति धेरै कुराहरू सेयर गरेको छैनौँ।
सेयर गर्दैनौँ हामीले।
सबै कुरा हामीले त्यो म्यामलाई सेयर गरेछौँ कि हाम्रो।
यस धेरै कुराहरू तपाईँहरूले पनि आफै पनि भन्नुभएको छ नि त, हामीलाई सजेस्ट गर्नुभएको छ नि त कि जति पनि कुराहरू छ यति धेरै कुराहरू चाहिँ नलिएर आउनु, ठुलै सक्दै नसक्ने प्रब्लमहरू छ भने लिएर आउनु, किनकि कतिपय मान्छेहरू तपाईँलाई माया गर्ने नै हुन्छ भन्ने छैन, किनकि अब कोही कोही मान्छेहरू त हजुरलाई दुःख पर्दाखेरि त्यो रमाउने मान्छेहरू पनि हुन्छ। त्यही भएर चाहिँ प्लिज तपाईँहरूले चाहिँ यस्तो हरेक कुराहरू सामाजिक सञ्जालमा नलिएर आउनु भन्ने बित्तिकै हामीले चाहिँ अँ है यस्तो चाहिँ हुन्छ, किनकि हामी पहिला नासमझ थियौँ कि हामीले जे जति पनि कुराहरू गऱ्यौँ नि एकदम अन्जानमा गरेको हो र एकदम आवेगमा आएर हामीसँग अरू अप्सन नभएर के अब अहिलेको लाइक अहिलेको सिचुएसन जस्तो हुन्थ्यो भने चाहिँ हामी अरूसँग गएर दुःख पोख्थ्यौँ, गुनासो पोख्थ्यौँ र अनि त्यसपछि औ त्यस्तो गर्थ्यौँ। त्यति बेलामा यति हार्ड सिचुएसन थियो, यति टफ सिचुएसन थियो, जुन सिचुएसन हामीले मात्रै ह्यान्डल गर्नु पर्थ्यो कि त्यही भएर चाहिँ हामी आत्तिएर के गर्ने के गर्ने छटपटिएर अब लौ न त हाम्रो युट्युब फ्यामिली छ उहाँहरूसँग सेयर गरौँ, कमेन्टहरू हेरेर पनि हामीलाई धेरै रिलिफ मिल्थ्यो कि। अनि त्यही भएर चाहिँ हजुरहरूले त्यही धेरैजनाले चाहिँ त्यस्तो कमेन्ट गरिसकेपछि चाहिँ हामीले आजभोलि चाहिँ धेरै कुराहरू चाहिँ लिएर आउँदैनौँ होइन बेबी?
डेली लाइफ भ्लग भनिसकेपछि डेली लाइफमा जे हुन्छ त्यही कुरा नै देखाउने हो भन्ने हाम्रो मनमा थियो कि, धारणा थियो कि।
धारणा के आजभोलिको लाइफमा चाहिँ के हुँदो रहेछ भने साथीहरू होइन, जे कुरा छ त्यो कुरालाई अलिकति केही न केही कुरालाई हाइड गरेर अनि आफूसँग भएको राम्रो राम्रो कुराहरूलाई मात्रै देखाउनु पर्दो रहेछ क्या। अनि त्यही भएर चाहिँ अनि उनीहरूलाई पनि मजा लाग्दो रहेछ त्यो कुरा चाहिँ हेर्न, अलिकति भ्युवर्सहरूलाई पनि त्यो क्युरियोसिटी जाग्दो रहेछ कि ए अँ त नि यस्तो के कसरी भयो, ए अँ त नि यस्तो कसरी भयो, के भयो, कसरी गर्नुभयो उहाँहरूले यस्तो उस्तो भनेर उहाँहरूलाई पनि क्युरियोसिटी जाग्दो रहेछ। किनकि अहिले संसारमा यति धेरै दुःख छ नि, हरेक मान्छेमा केही न केही प्रब्लम छ कि, त्यही माथि झन् हाम्रो पनि प्रब्लम थप्यो भने हाम्रो फ्यामिलीलाई पनि धेरै असर पर्छ नि त। त्यो सबै कुराहरू सोचेर हो साथीहरू हामीले चाहिँ आजभोलि धेरै कुराहरू ल्याउन कम गरेको, धेरै कुराहरू हामीले हाइड गरेको, त्यति धेरै वास्तविक, त्यति धेरै रियालिटी, त्यति धेरै रियल चाहिँ हुनुहुँदो रहेनछ होइन। जे छ त्यसमा चाहिँ अलिकति कम्प्रोमाइज गरेर आफूले चाहिँ के कसरी हुन्छ त्यसलाई चाहिँ मिलाएर चाहिँ त्यस्तो गर्नु पर्दो रहेछ। अनि प्लस तपाईँहरूले चाहिँ सकेसम्म चाहिँ एक दुईजना मान्छेहरू यस्तो बनाउनु कि जुन मान्छेहरूसँग चाहिँ तपाईँहरूले आफ्नो रियालिटी खोल्न सकोस् कि, किनकि अहिलेको जमानामा हामीले धेरै कुराहरू दबायौँ भने साथीहरू होइन हामी डिप्रेस हुने, झुन्नेर मर्ने होइन, कहीँ गएर के गरिदिने यस्तोसम्म भइदिन्छ कि डिसिजनै लिन सक्दैन नि त।
हो।
अब मलाई केही दुःख परेछ भने मैले उसलाई सेयर गरेँ भने उसले अप्सन दिन्छ नि त, केही न केही नभए पनि एउटा न एउटा त बाटो दिन्छ नि त। हामीले चाहिँ कोही न कोही मान्छे यस्तो बनाउनु पर्दो रहेछ कि साथीहरू, जुन मान्छेसँग चाहिँ हामीले सेयर गर्न सकोस् कि, चाहे त्यो आफ्नो बाबुआमा किन नहोस्, चाहे त्यो आफ्नो गर्लफ्रेन्ड किन नहोस्, चाहे त्यो आफ्नो श्रीमान श्रीमती किन नहोस्, चाहे त्यो आफ्नो भाइ बहिनी किन नहोस् होइन, उनीहरूसँग चाहिँ आफ्नो कुराहरू सेयर गऱ्यो भने चाहिँ हामी अलिकति त्यो भएको टेन्सन मुक्त हुँदो रहेछौँ कि। यस्तो मान्छेहरूसँग सेयर नगर्नु कि जो मान्छेले त्यो टेन्सनलाई डबल गरिदिन्छ कि। कुनै कुनै हाम्रो लाइफमा पनि यस्ता मान्छेहरू थियो, त्यति बेलामा हाम्रो टेन्सनहरूलाई डबल गरिदिने कि, त्यसलाई एउटा त्यो सल्लाह नदिने कि राय नदिने कि, त्यसलाई टेन्सनलाई डबल गराइदिने कि।
झन् आत्तिने।
अहिले झन् आत्तिने मेसो हुने, कुनै पनि बाटो नदिने त्यस्तो गर्थे कि। त्यही भएर चाहिँ हामीले चाहिँ अब यस्तो बुझिसकेको छौँ कि को मान्छे आफ्नो लागि सही छ, को मान्छे आफ्नो लागि गलत छ भनेर चाहिँ हामी त्यो हिसाबले हिँड्छौँ कि। अब यस्तो हुँदो रहेछ कि धेरै मान्छेले पनि मलाई कस्तो नोटिस गर्नुभएको छ कि, अब लाइक पहिला पहिला हाम्रो कतिजना मान्छेहरूसँग चाहिँ मिलेर मेरो बुढीले मलाई प्र्याङ्क गर्थ्यो कि, मैले त्यही कुरालाई चाहिँ कति ठुलो इस्यु मान्थेँ कि होइन, मैले त्यो कुरालाई ह्यान्डलै गर्न सक्थेन कि, कसरी गर्यो होला यो मान्छेले, के गरेर गर्यो होला यो मान्छेले भनेर चाहिँ मैले त्यो कुराहरूलाई कति ह्यान्डल गर्न सक्थेन कि होइन। इभन हाम्रो कोही पनि मान्छेहरूसँग मिलेर मेरो बुढीले केही पनि कुराहरू मसँग नराम्रो गर्यो भने चाहिँ मलाई त्यो कुरा सुप्दै सुप्थेन कि। अब अस्तिको एउटा भिडियो थियो नि बेबी, हामी कतै घुम्न गएको थियौँ नि माया दिदीसँग, त्यति बेलामा चाहिँ हाम्रो भ्युवर्सले के नोटिस गर्नुभएको रहेछ भनेपछि दाइ चाहिँ धेरै नै परिवर्तन हुनुभएको रहेछ, भाइ चाहिँ धेरै नै परिवर्तन हुनुभएको रहेछ, जे होस् दबाई खाएदेखि चाहिँ दाइले चाहिँ अलिकति आफूले आफूमा चाहिँ धेरै इम्प्रुभ गर्नुभएको रहेछ, धेरै कुराहरूमा चाहिँ परिवर्तन ल्याउनु भएको रहेछ। किनकि अब पहिला पहिला सानो सानो कुराहरूलाई पनि ह्यान्डल नगर्न सक्ने हाम्रो सुमन भाइ अहिले चाहिँ हेर्नु न त्यो चाबी हराउँदा पनि बिन्दास चिल पारामा खोजिराख्नु भएको छ यार भनेर यस्तो मिठो कमेन्ट गर्नुभएको थियो क्या।
मैले बरु कति गाली गरेको थिएँ।
बरु मेरो बुढी आत्तिएर होइन कस्तो गाली गरिरहेको थियो कि कुनै पनि कुरालाई ठुलो लिनु हुँदो रहेछ क्या साथीहरू। त्यो कुरा आखिर भेटिनै त थियो नि त, त्यसलाई त्यहाँ बिग इस्यु गराएर हामीले आफ्नो दिमाग तत्ताएर हामीले आफूले आफूलाई पुरा हाइपर गरेर त्यसरी काम चल्दैन नि त। त्यही भएर त्यो कुरा पनि कुनै कुनै भ्युवर्सहरूले यस्तो नोटिस गरिदिनुहुन्छ नि, जुन जुन हाम्रो त्यो पहिलाको भ्युवर्सहरू हुनुहुन्छ नि उहाँहरूले हो कि त्यो कुराहरू नोटिस गरेको। त्यो म पहिला कस्तो बिहेभियर गर्थेँ, म पहिला कति एग्रेसिभ थिएँ होइन, म पहिला कति आफूले आफूलाई कन्ट्रोलै गर्न नसक्ने थिएँ नि त। त्यति बेलामा त्यत्रो बाइकको चाबी हराउँदा पनि म बिन्दास पारामा खोजिरहेको छु क्या, चाहे त्यहाँ 3-4 चोटि किन जानु नपरोस् के, म चिल पारामा गइरहेको छु क्या। यो कुरा चाहिँ हाम्रो भ्युवर्सहरूले नोटिस गरेको देख्दाखेरि दङ पऱ्यो क्या। त्यही भएर साथीहरू होइन, हामीले आफूमा भएको त्यो प्रब्लमहरूलाई चाहिँ सेयर गर्न पनि सिक्नुपर्छ, प्लस आफूमा भएको प्रब्लमलाई एक्सेप्ट पनि गर्न सिक्नुपर्छ क्या। हामीमा के कमजोरी छ त, म अरूभन्दा किन छैन त फरक भनेर त्यस्तो होइन क्या। उसँग दाजिएर हुँदैन क्या, तपाईँसँग जुन क्वालिटी छ त्यो अरूसँग नहुन सक्छ, अरूसँग भएको क्वालिटी तपाईँसँग नहुन सक्छ। त्यही भएर तपाईँ यदि मानसिक प्रब्लममा गुज्रिराख्नु भएको छ भने तपाईँले त्यो कुरालाई एक्सेप्ट गर्नुपर्छ क्या।
ल त साथीहरू, फाइनली हजुरहरूले एकदमै धेरै एकदम धेरै रिक्वेस्ट गर्नुभएको, एकदमै धेरै कमेन्ट गर्नुभएको, अहिलेबाट होइन पहिलेबाट नै हैन, घर पनि कलर गर्नु, यति धेरै यति धेरै भन्नुभयो हजुरहरूले होइन। अनि साथीहरू हामीले पनि अब यही दसैँमा कलर गर्ने भनेर चाहिँ सोचिरहेको थियौँ होइन। अब ठिकै छ, अब जस्तो भए पनि यसलाई नै हल्का म्यानेज गर्नेवाला छौँ हामीले कलर गर्ने भनेर चाहिँ। अहिले भर्खर हामीले कलर पनि लिएर आइसक्यौँ। अनि अघि चाहिँ हाम्रो त्यो गन्थन मन्थन यताउता गर्दा गर्दा क्यामेरा त अफ भइसक्यो रहेछ, फोन अफ भइसक्यो रहेछ साथीहरू। एकदम धेरै तात्तिन्छ नि त गर्मीले गर्दा, अनि अफ भइसक्यो रहेछ। हामी त बोलेको बोले कति कुराहरू त्यहाँ बोलेको थियौँ हामीले, जुन कुराहरू अफ भइसकेको रहेछ होइन, थाहा भएन साथीहरू। यस्तै छ, अब जतिसुकै जेसुकै कुरा गरे पनि जिन्दगी भनेको यस्तै हो, अगाडि बढ्नु नै पर्छ। अनि साथीहरू हजुरहरूले अब हिजोको भिडियो त हेर्नुभयो होइन, हिजोको भिडियो चाहिँ मैले हल्का फुपूलाई प्र्याङ्क गरेको थिएँ। अनि हजुरहरू धेरैजनाले अब बिचरा फुपू भनेर धेरैजनाले चाहिँ अब फुपूलाई मिठो मिठो कमेन्टहरू गरिदिनु भएको छ। Thank you so much. मलाई पनि कोही कोहीले गाली गर्नु भएको छ, गर्नुहोस्, it's okay. प्र्याङ्कमा चाहिँ अब कुनै कुनै कुराहरूले एकदम धेरै हर्ट गर्छ नि त, त्यो कुराले गर्दा गाली पनि खाइन्छ, केही छैन साथीहरू। फाइनली आज चाहिँ हामीले कलर गर्दैछौँ। मेरो बुढा चाहिँ अहिले उता काम गर्दै हुनुहुन्छ आफ्नो, त्यो भएर चाहिँ अब मैले सरसफाइ यताउता गर्दैछु होइन। हेरौँ साथीहरू, तर हामीले जुन यो अहिले के कलर भन्छ कि यसलाई, चुना होइन अर्कै के कलर भन्छ होइन, यो कलरहरू चाहिँ धेरै आफूले खोजेको जस्तो पाउँदो रहेनछ, यस्तो कलरहरूको अप्सन धेरै हुँदो रहेनछ। त्यही पनि हामीले थोरै थोरै जुन जुन अप्सन थियो हामीसँग त्यही त्यही अप्सन चाहिँ हामीले लिएर आइसकेको छौँ। ल हेर्नु साथीहरू, कलरको अप्सन, यो कलर पनि छ, यो कलर पनि छ, यो कलर पनि छ, अनि यो कलर छ, अनि यो कलर छ साथीहरू। आमामाम, यति धेरै यो भेराइटीको कलर किन ल्याउनु भएको, रङ्गोली बनाउनु लागेको जस्तो भनेर चाहिँ हजुरहरूलाई लगाइरहेको होला साथीहरू। खै यिनी कलरहरू चाहिँ के गर्ने हो मलाई थाहा भएन, तर यो कलर चाहिँ मैले भित्रको रुममा लगाउने भनेर चाहिँ यो कलर ल्याएको छु होइन। ल साथीहरू, मैले चाहिँ पहिला यति बनाएको छु होइन, हेर्नु न, वाउ कलर दामी छ नि होइन। अब यतिको बनाएको छु, यतिको कलर चाहिँ कसरी लाग्दो रहेछ यो विचार गरौँ है पहिले। ल साथीहरू, अहिले चाहिँ यस्तो छ रुम। अब यताको यो पनि मैले निकाल्छु अहिले एकछिनमा। सबभन्दा भनेको यो तपाईँहरूले एकदम धेरै नोटिस गर्ने यहाँको यो कालो, खासमा चाहिँ यो अब तपाईँहरूले पहिलेको भिडियो हेर्नुहुन्छ भने थाहा होला यो शिवजी हो रे यो बनाएको चाहिँ होइन। अब तर के भयो के भयो, यो कालो एकदम धेरै नोटिस गर्ने होइन। अस्तिको मैले भिडियोमा पनि यतातिर फर्केर गराएको थिएँ अनि हजुरहरूले एकदम धेरै नोटिस गरेर कमेन्ट गरिराख्नु भएको थियो यो कालो ढाकिन्छ कि ढाकिन्न थाहा छैन साथीहरू, तर ढाक्ने चाहिँ कोसिस गर्नेछौँ। अनि यहाँ चाहिँ मैले पुरै खाली बनाइसकेको छु। अब अलिअलि त्यहाँ सामानहरू छ, त्यो त अब त्यत्तिकै रहन्थ्यौँ, केही हुनेवाला छैन। वाउ दामी बस्दो रहेछ साथीहरू। तर यहाँ अब यस्तो प्लास्टर गरेको त्यो सिधा प्लेन त्यो हुन्छ नि, भित्ता हुन्छ नि, त्यस्तो चाहिँ छैन होइन। हाम्रो यहाँ गराक गुरुक गराक गुरुक खाल्टो खाल्टो छ नि त, यो प्लास्टर गरेको छैन राम्रोसँग, त्यही भएर चाहिँ यो प्वाल प्वालमा घुसाउन एकदम धेरै गाह्रो हुँदो रहेछ। तर घुस्यो भने चाहिँ कलर चाहिँ यसो दामी बस्दो रहेछ। ल गाइस, यतिको गरायो भने चाहिँ एकदम धेरै बेस्ट हुँदो रहेछ। साथीहरू, रङ लगाउँदा लगाउँदा गाह्रो भइगयो। रङ खै मैले धेरै हालेँ कि बाख्रो लगाएँ कि पातलो लगाउने हो कि थाहा छैन। 2 केजी ल्याएको थियौँ हामीले भित्र यो र त्यो कोठाको लागि। 2 केजी त मेरो त्यो हाम्रै त्यो भित्रकै कोठामा नपुग्ने भयो। बाख्रो लगाए कि क्या हो जस्तो लाग्यो साथीहरू है। अब पातलो खस्राङ्ग पनि के लगाउने त नि, बाक्लो बाक्लो लगाऊँ टलक्क देखेला भनेर भनेको नि त। हाम्रो फेरि हेर्नु न यस्तो छ कि यस्तो छ नि त, यो प्वाल प्वाल छ, योमा घुस्दै घुस्दैन। अनि घुसाउनुको लागि बाक्लो लगाउनु पर्यो, पातलो लगायो भने पानी जस्तो खक्रङ्ग हुन्छ।
यो पनि लागेछ त बेबी कलर, त्यो नसाटौँ क्या हो?
यो कलर राम्रो छैन कि बेबी, कस्तो फिक्का फिक्का हेर्नु न।
गुलाबी आँखा त
अनि कलर पुग्दैन भनेर मेरो बुढा जानु कलर ल्याएर आउनु भनेर भनेको त यो के कलर ल्यायो फेरि यस्तो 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 देखियो साथीहरू।
त्यही हो बेबी, त्यही हो, त्यही हो।
फेरि घुल्लिँदा पनि नघुल्लिने यो फेरि यस्तो यस्तो देखियो, ए त्यहाँ त देखेकै छैन।
त्यो कोठाको लागि मात्र लिएर आऊँ क्या हो?
अनि यस्तो कलर ल्याएर हामीले चाहिँ यस्तो खुल्लामा ल्याएको थियौँ राम्रो यस्तो। बापै कतिवटा पोका ल्याएको बेबी, सबै यही कलर हो।
यो कुन ठाउँ? नै निलो।
अनि यस्तो यस्तो निलो निलो यिनी यिनी कलर यति धेरै नल्याउनु के भन्न खोजेको मैले। यो रङ्गी बिरङ्गी कलर कहाँ लगाउने हो साथीहरू थाहा छैन।
अब यो दुईटा पोका त फुटाल्यो फुटाल्यो, अब यसलाई रन्दिउँ, त्यो उ त्यो गरौँ।
सो गाइस, बाफ्रे बाफ्रे, मरियो मरियो, एउटा कोठा सक्न पनि हैरान भयो त साथीहरू। के हो यस्तो पारायो। मेरो बुढो यता उता छाम्मो छुम्मो गर्नु ठिकै छ, मलाई यहाँ रङ लगाउनै गाह्रो भइसक्यो। यतातिर यति लगाइसके साथीहरू, यतातिर टाढा पारेर यतातिर, यताबाट अझै यसरी बाँकी छ। गाह्रो भयो गाह्रो। कलर चाहिँ कस्तो देखियो साथीहरू है। अब यस्तो कलरमा धेरै अप्सन हुँदो रहेनछ, अघि मैले तपाईँहरूलाई देखाइहालेँ। अब त्यस्तो कलरहरू भन्दा चाहिँ यही अलिक ठिकै होला भनेर चाहिँ यही लगाएको मैले। अब चाहिँ कति यता यता बाँकी छ अझै।
अब यस्तो सानो ब्रुसले त अनि कति गाह्रो हुँदो रहेछ नि त, गर्मी फेरि त्यहीँ माथि यस्तो छ साथीहरू। आमामामामामा। नि फाइनली साथीहरू दसैँको लागि कलर लगाउँदै दसैँ लायो दसैँ लायो साथीहरू। हाम्रो साथीहरू यो भद्रगोल हेर्नु त साथीहरू, यो भद्रगोल। अनि यता हेर्नु न मेरो बुढाको यो कता गयो, यो के पारा हो यो बेबी?
चारवटा कलर छ के अरे, पिल्लरको साइड चारवटा हुन्छ, एकवटा कलर लगाउनु त कस्तो देखिन्छ भनेको के अरे। अब त्यस्तै
तपाईँलाई रङ्गी बिरङ्गी कलर लगाउन किन मन लाग्यो कि भनेको यस्तरी?
हल्का अब अलिकति
मेरो बुढोलाई यो डेकोरेसनको सेन्स रहेनछ भन्ने मैले यहाँबाट बुझेँ साथीहरू।
गोवा भाइब स्लिम भनेको के अरे हल्का।
हामी गोवामा छौँ, हामी रोहिणी खोलामा छौँ
तर नि खोलामा भयो भने आखिर खोला त खोलामा छ नि त, पानीको साइडमा,
साथीहरू। हेर्नु त यो यहाँ पहेँलो कलर भयो, यहाँ निलो कलर भयो, अनि यहाँ त्यो अर्को कलर भयो, अब यतातिर ग्रिन।
यो साइडमा अब ग्रिन कलर।
ठिकै छ। पिल्लरमा त राम्रो देखेला तर कोठामा चाहिँ राम्रो देखिन्न कि यस्तरी छिटा।
कोठामा त कहाँ यस्तो गराइन्छ त नि।
पिल्लरमा राम्रै देखेला चारवटा कलर।
ल त साथीहरू, हजुरहरूले पनि एकदम कमेन्ट गरिराख्नु भएको थियो कि घरलाई पनि अलिकति चिरचट्टै बनाउनु त यो साल भनेर होइन, एउटा टास्कै दिए जस्तो भयो कि यो त।
अनि
अनि सो हामीले चाहिँ हजुरको मान राख्दै प्लस हामीलाई पनि यो कुरा गर्न मन थियो, तर हामी कहिले के कुरामा कहिले के कुरामा बिजी भएर चाहिँ टाइम निकाल्न पाउँथेनौँ क्या। सो आज चाहिँ हामीले यसैको लागि टाइम दिने भनेर चाहिँ पुरा बुढा बुढी कसिएका छौँ कि साथीहरू। लेट्स चाहिँ अब फाइनल लुक कस्तो हुने हो, दुई बुढाबुढीको मेहनतले कतिको रङ ल्याउने हो केही थाहा छैन साथीहरू, तर लाग्न चाहिँ लागिरहेको छौँ।
थाहा छैन। यो फेरि कलर गर्ने जस्तो पनि छैन कि साथीहरू, यो घर एकदम पुरानो हो नि त। अनि हेर्नु न यहाँ यिनीहरू सब फुटेर यस्तो भएको के। अब यसमा फेरि हामीले प्लास्टर गर्ने हो भने यो हुँदै हुन्न कि, किनकि यसको भित्रको कुराहरू सबै कुराहरू कच्चा भइसक्यो नि त। यो यहीँको खोलाको हो न बेबी, त्यही भएर यो अब किनेर उता टाढा टाढाबाट ल्याएको त्यो बालुवाहरूमा पनि फरक पर्छ नि त साथीहरू। बालुवा कस्तो छ भन्ने पनि हुन्छ कि। यो बालुवाहरू यिनीहरू सबै यहीँको खोलाको हो, त्यही भएर एकदम यो कच्चा छ क्या साथीहरू। अब यसमा प्लास्टर गऱ्यो भने पनि राम्रोसँग बस्दैन, त्यो भएर चाहिँ हामीले यसमा धेरै खर्च नगर्ने भनेर हिसाबले चाहिँ अहिले जे छ त्यसैलाई म्यानेज गरौँ भनेर चलिरहेको थियौँ होइन। तर एकदम धेरै अब यो नराम्रो पनि भइरहेको थियो नि त, कलर गरेपछि अलिकति केही सहज राम्रो देखिन्छ कि भन्ने हिसाबले तपाईँहरूले नि कमेन्ट गर्नुभयो र हामीले पनि तपाईँहरूको कुरालाई सम्मान गर्दै आज कलर गऱ्यौँ फाइनली। अब यस्तो यस्तो छ अनि कलरै खेला गए जस्तो हुन्छ कि यहाँ त फेरि।
फाइनली कलर पनि हुँदैछ है साथीहरू आज फाइनली। ओ my God, हुलिया खराब भइसक्यो, मेरोभन्दा मेरो बुढीको खतम भइसक्यो, भोक लाएर हैरान भइसक्यो। अब केही त बनाऊ यार बेबी।
हेर्नु साथीहरू, हात खाएर मैले त हातले मोल्दैछु कतै कतै। इस, यहाँ फेरि यो, यहाँ फेरि भित्र किल्ला रहेछ, त्यो किल्लाले फेरि स्वार्रै बनायो, यस्तरी खाइसक्यो हात। छिची छिची कस्तो देखिएको हात, यस्तो भइसक्यो टौल कपडाभरि यस्तो भइसक्यो साथीहरू। त्यही भएर नै पुरानो कपडा लगाएको बिग्रियोस् भनेर। ल हेर्नु साथीहरू, यहाँ त चारपाटे रङ पो राम्रो देखियो। मेरो बुढोले किन ल्यायो भनेको त यो चारवटा भित्तामा साथीहरू। कस्तो
गोवा कलर हो नि त, Thailand vibe, Thailand vibes.
Thailand Ram Ram Ram.
अब यहाँ फेरि पिङ्क, then त्यसपछि त्यहाँ फेरि तल ग्रिन, थाइल्यान्ड भाइब्स दिनु परेन।
हो दिनु पर्यो।
टिकटक बनाउँदाखेरि नि हाम्रो घर ओहो खत्रै देखियोस् के, नेपालीको घर भनेपछि त सक्यो नि।
सकियो। यहाँ नाङ्गे भुतुङ्गे नाङ्गे मुलुकका सबै छन् साथीहरू यहाँ।
नाङ्गे मात्रै हो मेरो साथीहरू, यो नाङ्गेले केही पनि गर्ने होइनन् फेरि।
हाम्रो हेल्पर
काम त स्टार्ट भयो भन्छ के अरे गोलीले, हेर्दा त
मालिक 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 साहब।
काम त स्टार्ट भयो भनिरहेको छ। हो र मालिक साहब हो? ए हेड सर,
अनि हेर सर
बाजेभन्दा पनि ठुलो मालिक हो। उता जाऊ, छिटा पर्छ, उता जाऊ, उता जाऊ। बेबी त्यो बुरुसले यस्तो यस्तो कुना कुनामा लगाइदेऊ न,
कहाँको ब्रुसले
त्यहाँ ऊ त्यो अर्को बुरुसले क्या यो कुना कुनामा लाग्दो रहेछ कि यसले, त्यो चाहिँ हातले समाउने पेन्सिलवाला क्या। ओए पागलमा
ए कहाँ पोख्यो के, कस्तो मेरो दिमाग। ए आले निसलले गर्दा हो, मैले होइन
नगर नि बेबी यार, आङमा लाग्यो भने उ त्यो हुन्छ कि आङमा फोका उठ्छ हो क्या, हो साँच्चै उठ्छ क्या, नगर।
लागे उठ्दैन, ऊ कपडामा गयो अरे। यस्ता मेरा यी दुश्मनहरू साथीहरू। साथीहरू फाइनली भित्रको कोठा पनि सकिसकेको छ। कसरी लगायो हौ साथीहरू मैले यत्रो? पहिला सुरुमा हामीले 2 किलो लिएर आयौँ, पछिबाट फेरि 3 किलो लिएर आयौँ, 5 किलो भइसक्यो यो रङ। 5 किलो रङ धेरै जस्तो भित्रै कोठामा लायो। कोठा फेरि हाम्रो ठुल्ठुलो छ के, ठुल्ठुलो पनि छ। अनि मैले प्लस बाख्रो पनि बनाएँ जस्तो मलाई फिल भइरहेको छ साथीहरू है। यो सकिँदै नसकिने भयो त हात त, यो हात त थपक्कै भइसक्यो, यही हात त मेरो अब्बी ओइ मेरो त्यहाँ त सुन्ने छ त यस्तरी। आज धेरै चल्यो साथीहरू। अबि म त अहिले बल्ल हेरेको यार साथीहरू, म त खङ्ग्रोै तर्सेँ, कत्रो हड्डी आएको। साथीहरू आज त नभ्याइ लास्टो छ है। बाहिर चाहिँ यति कलर भयो, उयो कलर लगाऊँ कि भनेको यो कलर सुहाएन, त्यही भएर त यहाँ माथिको लागि चाहिँ व्हाइट कलर लगाउने भनेर सोचिरहेको छौँ होइन। यतातिर यति भयो अनि यतातिर चाहिँ यति भएको छ। उफ मेरो बुढोको पनि इन्ट्री भयो। ल हेर्नुहोस् कलर ल्याउन गएको साथीहरू। अब यतातिर चाहिँ अब यस्तो भएको छ। ल हेर्नु रुममा चाहिँ अब यस्तो भएको छ साथीहरू, यस्तो छ। अब यो माथि माथिको पट्टामा चाहिँ व्हाइट लगाऊँ कि भन्ने सोचिरहेको छौँ। अब let's see कस्तो हुन्छ। आज चाहिँ यो कलर लगाउने कामले गाह्रो पर्न लागिसक्यो।
कलर छैन रे।
कलरै छैन फेरि, बन्द पसल भोलि।
है किन
अब यो तल तल गर्छु म यताउता।
बन्द भएछ?
यो हरियो लाग्नु।
गाह्रो छ साथीहरू, अलिक ढिलो भइहाल्यो क्या थम्बनेल बनाउँदा यताउता गर्दा।
बर्बाद भएको त अनि। ल त साथीहरू लथालिङ्ग, यहाँभित्र त्यस्तै लथालिङ्ग छ। मेरी आमै मेरी आमै, यही रहेछ दसैँ भनेको साथीहरू। सकिन्न अब त्यस भए त अब यहीँ बाहिर लगाउनु, म अब खाना बनाउँछु।
ल
के गर्नु त अब सकिसक्यो त्यहाँ।
म बाहिर लगाउनु पर्ने लगाउँछु।
अय्यो बा त्यो भाँडाकुँडा सबै अब यो यिनीहरू यत्तिकै राखिदिउँला, भोलि बिहान लगाउने, बिहान सकिन्छ ल्याएपछि। ल त साथीहरू अब चाहिँ म खानपिनतिर लाग्नु पर्ने भयो। के हो यो मासु? मासु बोकेर आएछ मेरो बुढोले फेरि। ल मासु सासु बनाउनु पर्यो, खानासाना खाएर मस्तले। ल त साथीहरू खाना पनि खाइयो, नुहाइ धुवाइ पनि गरियो। तर आज चाहिँ हामी रातिको 1-2 बजेसम्म भए पनि सक्ने भन्ने हिसाबले लागेको थियौँ होइन। तर त्यहाँ गएर त्यो कलर पाइने पसल चाहिँ बन्द भएछ साथीहरू। त्यो भएर चाहिँ अब आजको काम हामीले यहीँ नै स्थगित गर्यौँ होइन। अनि आज चाहिँ अब एकदम धेरै कलर लगाउन नै बिजी भयौँ हामी, त्यो भएर चाहिँ हामीले त्यति भिडियो गर्न पनि सकेनौँ। अनि हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो? हजुरहरूले एकदम धेरै कमेन्ट गर्नुभएको कुरा थियो, हामीले आज पुरा गरेको छौँ। अनि आज हामीले कलर लगाउँदा हजुरहरूलाई कस्तो लाग्यो? Please like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियो।